अहिले एउटा पार्टी खोलेको छ, फुटबल पार्टी। अहिले अब फुटबल पार्टी खोलियो, अब एक दिन बादमा बक्सिङ पार्टी पनि आउँछ, बक्सिङ पार्टी, ताइक्वान्डो पार्टी सबै आउँछ, ढुङ्गामुढा पार्टी हो, गाडी चलाउने पार्टी सबै आउँछ। अब तपाईँलाई थाहा छ, अहिले भर्खरै यो फुटबल पार्टी खोल्यो। यो फुटबल पार्टीको नेताको नाम हो भाइचुङ भोटिया। भाइचुङ भोटिया यो मान्छे 30 वर्षसम्म चाहिँ अलिकति बल वयस हुँदा गोली खेल्थ्यो, अनि कोलकातामा गएर बङ्गालीको लागि गोली खेल्यो। दुईटा टिम दिल्लीमा बङ्गालीको टिम, कलकत्तामा दुईटा टिम छ बङ्गालीको, एउटा छ इस्ट बङ्गाल, अर्को मोहन बगान। अनि मोहन बगानले बेसी भाडा दिँदाखेरि त्यतै खेल्थ्यो, त्यतै लागेर। इस्ट बङ्गालले बेसी पैसा दिँदा फेरि त्यतै फेरि लागि खेल्थ्यो। त्यसो गरेर चाहिँ 30 वर्षसम्म चाहिँ अन्त भाडामा गोली खेल्यो क्या। जुन पार्टी जुन चाहिँ क्लबले बेसी थियो त्यतै खेल्थ्यो बङ्गालीको नाम। अनि अहिले बुढो भयो र अब चाहिँ पोलिटिक्स खेल्ने अरे उसले, पोलिटिक्स। अनि पोलिटिक्स पनि उसले चाहिँ गोली खेले जस्तो गर्दैछ। यसपालि चाहिँ गोली उसले पोलिटिक्स खेल्दैछ, दिल्लीको पार्टीबाट खेल्दैछ, दिल्लीको पार्टीबाट ऊ खेल्दैछ अहिले। र अब सिक्किममा चाहिँ उसले अब सुरु गर्यो, दिल्लीमा पार्टी खोल्यो। हिजो चाहिँ फर्स्ट मिटिङ तपाईँ पश्चिम सिक्किममा गर्यो, दिल्लीमा पार्टी खोल्यो। अनि पार्टीको नाम भनेको छ हाम्रो सिक्किम पार्टी। त्यो हाम्रो सिक्किम पार्टी चाहिँ दिल्लीको मान्छेले भनेको, हाम्रो सिक्किम पार्टी भनेको त दिल्लीको मान्छे, दिल्लीमा खोलेको नि त। अनि त्यो हाम्रो सिक्किमकोमा चाहिँ अब खेल्ने, भाडामा खेल्ने खेताला चाहिँ भाइचुङ भोटिया। र उसले चाहिँ अब सिक्किममा के पोलिटिक्स गर्ने भन्दाखेरि चाहिँ, के खेल्ने भन्दाखेरि चाहिँ सिक्किमे जनताको जति पनि हाम्रो लोकल हक अधिकार छ, प्रोटेक्सन छ, सिक्किम सब्जेक्ट छ, हाम्रो ल्यान्ड रिभ्यू अर्डर नम्बर 1 छ, सिक्किममा जग्गा जमिन चाहिँ सिक्किमे जनताले मात्रै किनबेच गर्नु पाउने, बस्तीमा जम्मै ट्रेड लाइसेन्सहरू हाम्रो सिक्किमकोले पाउने, नोकरी चाकरी जम्मै सिक्किममा सिक्किमे जनताले पाउने, यो सबै हाम्रो सिक्किममा सिक्किमेहरूको लोकल प्रोटेक्सन एक्ट छ, 371 एफ धारा दिएको सुरक्षा छ। हौ, त्यसलाई चाहिँ गोली खेल्ने, सिक्किमे जनताको हक र अधिकारमाथि गोली खेल्ने। अनि गोली खेल्नु लाउनुलाई चाहिँ उसलाई चाहिँ फेरि अहिले दिल्लीको पार्टीको तर्फबाट खेल्दैछ है भाइचुङले हाम्रो सिक्किम पार्टीको नाममा चाहिँ। तपाईँ सबले बुझेर जानु, पोलिटिक्स भनेको बहुत सिरियस कुरा हो, गोली खेले जस्तो होइन, बहुत सिरियस कुरा हो। त्यसकारण तपाईँ जम्माले कुराहरू बुझेर जानुपर्छ। आज यो मान्छेले सिक्किममा अस्ति मिटिङमा भन्यो, उता पश्चिम सिक्किममा के एकदम पवन चामलिङले चाहिँ सिक्किममा चाहिँ एकदमै सिक्किममा डेमोक्रेसी खतम गर्यो, सिक्किममा चाहिँ शान्ति चाहिँ तपाईँको मरेको शान्ति छ, शमशान घाटको मुर्दा हड्डीको जस्तो शान्ति छ, च्यान घारीको जस्तो शान्ति छ भनेर चाहिँ भाइचुङ भोटियाले भाषण गरेको छ। ठिक छ, सिक्किमको शान्ति उसको लागि श्यामचन्द घाटकै शान्ति होला, किनभने आज सिक्किममा सबै जनताले बोल्न पाएको छ, लेख्न पाएको छ, सबै जात जातिको मान्छेले आफ्नो भाषा, साहित्य, संस्कृति, परम्पराको जगडा गर्नु पाएको छ, सबै जनताले आफ्नो धर्म मान्नु पाएको छ, सबै जनताले बराबरीको हक पाएको छ, सबै गरिबको नानीले पढ्न पाएको छ, गरिब दुखी जनताले पनि खानु पाएको छ, सबै सिक्किमको गरिब दुखी जनताले पनि शान्तिको निन्द्रा र दिनको चैन पाएको छ। सबले सिक्किममा आफ्नो इज्जत सम्मानको साथमा बाँच्नु पाउने शान्ति सिक्किम जनताले पाएको छ, सबैले गरी खाने शान्ति पाएको छ। भने आज भाइचुङले चाहेको डेमोक्रेसी कस्तो, भाइचुङलाई चाहेको शान्ति कस्तो, भाइचुङलाई चाहेको शान्ति, भाइचुङलाई चाहेको चाहिएको डेमोक्रेसी भनेको चाहिँ छोगेलको राज जस्तो सिक्किममा उसलाई शान्ति चाहिन्छ, डेमोक्रेसी चाहिन्छ। ठुलो ठालुको धनीमली भएको, गरिबहरू नोकर जस्तो भएको छोगेलको शासन जस्तो उसलाई शान्ति चाहिन्छ। त्यो खालको सिक्किममा डेमोक्रेसी चाहिन्छ। त्यो चाहिँ सिक्किमे जनताले स्वीकार गर्ने छैन, त्यो हामी मान्नेवाला छैनौँ। सिक्किममा डेमोक्रेसीमा सबैको सुरक्षा हुनुपर्छ, सबैको समान हक हुनुपर्छ। यहाँ एउटा जातको राज होइन, यहाँ सिक्किममा सिक्किमेको राज हुनुपर्छ। यहाँ एउटा मान्छेको आवाज होइन, सम्पूर्ण सिक्किमे जनताले बोल्न पाउनुपर्छ। त्यसकारणले हामीलाई सिक्किममा जिउँदो प्रजातन्त्र चाहिन्छ, सिक्किममा सिक्किमेको राज चाहिन्छ, सिक्किममा सबै सिक्किमेले समान हक र अधिकार चाहिन्छ। त्यो तपाईँले आज बुझेर जानुपर्छ। र भाइचुङ कस्तो डेमोक्रेसी ल्याउनुलाई पोलिटिक्समा आएको छ, कस्तो भाइचुङलाई शान्ति चाहिन्छ, त्यो तपाईँले।